क्युरेटको औषधिहरू लगेर गएकोहरू प्रमाणहरू पनि हामीलाई बताएको छ, फोटो खिचेर पठाएको छ। अनि त्यो जुन अब लेडिजहरूले जुन युज गर्ने प्याडभित्र चाहिँ औषधि हालेर पठाएको छ एजेन्टहरूले, त्यो तपाईँको एयरपोर्टभित्र पनि सेटिङ गरेपछि एयरपोर्ट चेकिङ नगराएर छिराएको अवस्था छ। तपाईँको चोरमाथि पनि एजेन्टमाथि पनि एजेन्टकै तपाईँको, किनकि सरल तरिकाले मान्छे ओसार पसार गर्ने क्रम त जारी नै भयो, भिजिट भिजाको नाममा सेल्स त गरे नै भयो। त्यो सँगसँगै एउटा एकदमै आफ्नो शरीरलाई हानि पुग्ने, उनीहरूलाई फाइदा हुने मेडिसिनहरू पनि सप्लाई गरेको हामीले देखिन्छ। एजेन्टले चाहिँ नेपालमै सेटिङ गरेर सुन्नमा आएको कुरा हामीले 750 तलको दिएको, 750 भने करिब करिब 3 लाख रुपियाँ नेपाली पैसा भुक्तानी गरेर पासपोर्ट समेत बनाइदिएर चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ ओमन, कुवेत, इराकमा पठाएको देखिन्छ। फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै फ्री भिसा फ्री टिकटले प्लेनमा चढ्न पाउँछ भनेपछि कुन चाहिँ मान्छे तयार हुँदैन हेर्नुहोस्। तपाईँको घर घरमा बेच्ने, घर घर बेचेपछि मोबाइल चलाउन नदिने, अनि खाना राम्रोसँग नदिने, सुत्न राम्रोसँग नदिने, 24 घन्टा काममा दलाउने, स्यालेरी नदिने, अझ गेटमा समेत ताजा मारेको अवस्थामा हामीले त्यो ताजा फोरेर पनि एमबिसी पुर्याएको रेकर्डहरू छ। अनि त्यो घरमा अत्याचार भएपछि घरबाट भगाएर अफिसमा ल्याएर अफिसबाट ल्याउने रेकर्ड पनि हामीसँग छ। अनि अफिसमै 6-7 जना बन्द कोठा राखेको पनि सबैजना मिलेर ताजा नै फोरेर एमबिसी पठाएको रेकर्ड पनि हामीसँग छ। किन तपाईँको तर नेपालको एजेन्सीले त सेटिङ गरेर जुन देशमा पुर्यायो तर पनि नेपालीकै कन्ट्रोलमा हुन्छ नि, नेपालीले नै क्याप्चर गरिरहेको हुन्छ। जस्तै हाम्रो यो हामी एउटा हलमा छौँ, बाहिर ताजामा राखेको हुन्छ, त्यो ताजामा चाहिँ मात्रै त्यहाँको त्यो एउटा नेपाली चेली अथवा नेपाली युवासँग हुन्छ। उहाँले पठाए काममा जाने, बेचिने, फेरि कामबाट नसकेको अवस्थामा ल्याउने, फेरि त्यहाँ थन्काउने, फेरि अरू ठाउँमा सप्लाई गर्ने। हामी चाहिँ कुनै गाउँमा 7 दिनसम्म चाहिँ हामी छोरो मान्छे चाहिँ 7 दिनसम्म पराई घरमा बसेर साथीभाइको घरमा बसेर आउँदाखेरि पनि हामीलाई बाबाआमाले चाहिँ गाली गलौज गर्दैन, किन यति दिन बसिस् भनेर। तर चेली, त्यही घरको चेली कुनै दिनमा एक रात बसेर आयो भने त्यसको के हुन्छ, भोलि दिनमा कुरा काट्ने, अनि घरमा नपस, त यसरी चाहिँ अरू ठाउँमा बसेर आइस भनेर तपाईँ कुरा काट्ने। समाजमा दुबई हुँदै जुन इराक, ओमन, कुवेतमा बेचेको देखिन्छ।
सामाजिक अभियन्तासँग कुराकानी लिएर पक्कै पनि उहाँले वैदेशिक रोजगारमा विभिन्न मुलुकमा फसेर बसेका पीडितहरूलाई उद्धार गर्ने काम गरिराख्नु भएको छ र त्यो सँगै समसामयिक नेपालको विषयवस्तुमा रहेर पनि कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ महासचिवज्यू फुर्बा दोर्जे मोक्तान, सामाजिक अभियन्ता। फ्रेममा तपाईँले देखिराख्नु भएको छ, देखिसक्नु भएको छ। स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
एकदम आरामै छु।
दिनको दिन एयरपोर्टमा हामीले त वैदेशिक रोजगारमा गएका पीडितहरूलाई उद्धार गरेको होइन, बिहान दिउँसो बेलुका देखिराखेको छु नि।
हजुर हजुर।
त्यत्तिकै उद्धार गर्नुपर्ने त नेपाल सरकारले गर्नुपर्ने हो होइन, यहाँहरू जस्तो सामाजिक संस्थाले गरिराख्नु भएको छ होइन, कसरी सम्भव भयो यो नेपाल सरकारले गर्ने काम तपाईँले?
हजुर। यस्तो छ चाहिँ यसलाई अब तपाईँ हामी एउटा तपाईँ मिडियाकर्मी, यसमा म एउटा संस्थापकको व्यक्तिगत भन्दा पनि यसरी यो संस्थागत र तपाईँ मिडियाकर्मी भन्दा पनि तपाईँ हामी पहिलेदेखि चिनजान भएको नाताले गर्दा आशा नै भनेर बोल्नु पर्दा चाहिँ यसमा विशेष त नेपाल सरकारले नै पहिला सुरुमा श्रम स्वीकृति बिना नै पठाएकोहरू हामीले धेरै उद्धार गरेको पाइन्छौँ।
हजुर।
त्यसलाई चाहिँ छिटोभन्दा छिटो सरकारलाई हामी के भन्छौँ भने श्रम स्वीकृति गरेर पठाउने काम गर्नुहोस्। या इलिगल तरिकाले जुन मानव बेचबिखन तस्करी भइरहेको छ त्यसलाई बन्द गर्नको लागि चाहिँ सरकारकै कमजोरी देखिन्छ। यदि त्यसरी निर्मूल तरिकाले सरकारले नै परदेश विदेशमा जुन यो कुवेत, ओमन, इराक, जोर्डान लगायत विभिन्न देशहरूमा श्रम स्वीकृति बिना नै इन्ट्री गरिरहेको छ, यसमा चाहिँ छिटो अलिकति ध्यान चाहिँ अलिकति गर्नुपर्छ। एयरपोर्टमा यही एयरपोर्टबाट नै अनेकौँ पिलरबाट अनेकौँ काउन्टरबाट चाहिँ सेटिङ गरेर छिराएको भन्ने कुरा हामीले एजेन्टबाट जुन पीडितहरूबाट पाएको छ, यो चाहिँ एकदम दुःखको कुरा हो। त्यसरी नै गएकोहरूलाई चाहिँ हामीले उद्धार गरिरहेका छौँ।
योसँग चाहिँ म अझ विस्तृत जानकारी अब एकछिनपछि कुराकानी गर्नेछौँ डिटेलमा भएर। सर्वप्रथम त तपाईँले बधाई छ, हिजो मात्रै तामाङ चलचित्र सङ्घले चाहिँ तपाईँलाई चाहिँ सम्मान गर्नुभएको छ होइन, कस्तो महसुस भइरहेछ कि तपाईँ अब सोसियल मिडियादेखि छाइराख्नु भएको छ र सामाजिक सेवा गर्दाखेरि पाएको अवार्डले गर्दाखेरि यो सम्मानले होइन, अब त थप जिम्मेवारी बढ्यो भन्ने जस्तो स्ट्याटसहरू पनि आएको देख्छौँ होइन, कस्तो महसुस भइरहेछ?
धन्यवाद। हो हजुर। यसमा सर्वप्रथम म तामाङ चलचित्र सङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विगत योभन्दा अगाडि जुन म 2009मा मलेसिया प्रवेश भएको थियो, 2.5 वर्ष कम्पनीमा कार्यरत भएर पछि म आफै व्यवसाय गरेर करिब करिब म 2021मा 12 वर्षको अवधि गरेर नेपालमा आएको अवस्था हो। र विदेशमा हुँदाखेरि पनि मैले यसरी कम्पनीमा भएको पीडितहरूलाई चाहिँ अन the स्पोटमा आफै नै कम्पनीमा गएर होस्टेलमा गएर उठाएर एमबिसी पुऱ्याएर नेपालमा पठाएको रेकर्डहरू मेरो धेरै छ। त्यसकै बावजुद पनि अनि जुन तत्कालै पनि भइरहेको मेरो कार्यहरू देख्दा नै उहाँहरूले मलाई सम्मान गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु।
सुरुमा चाहिँ तपाईँलाई त्यो तामाङ चलचित्र सङ्घले के क्राइटेरिया पुग्नुपर्छ भन्ने केही त्यस्तो जानकारी गर्नुभएको थियो, जुन तपाईँको डकुमेन्ट्री त हिजो हामीले त्यहाँ डिस्प्लेमा देख्यौँ होइन?
हजुर हजुर
उहाँहरूले सोधखोज चाहिँ के गर्नुभयो, तपाईँ त सम्मानित हुँदैछ होइन, त्यसको लागि तपाईँको के हो डकुमेन्ट माग्नु भएको छ थियो कि थिएन उहाँहरूले?
हजुर हजुर। योभन्दा अगाडि पनि उहाँहरूको टिम अर्कै तहबाट मलाई डकुमेन्ट माग्नु भएको थियो, त्यहाँबाट मलाई सम्मान गर्नुभएको थियो उहाँहरूले। यो चाहिँ उहाँहरूले दोस्रो तेस्रो चोटि होला सायद उहाँहरूको टिमबाट चाहिँ फरक फरक संस्था तर टिम चाहिँ उहाँहरूको एउटै, त्यहाँबाट नै गरेको थियो। त्यहाँबाट पहिले लिएकोलाई चाहिँ हिजो अचानक जुन सम्मान गर्नुभयो, जुन एउटा फ्रेम मार्फत नै धेरै खुसी लाग्यो।
ओके, के भन्न चाहनुहुन्छ त फेरि अब यो मिडिया मार्फत चाहिँ उहाँलाई?
तामाङ चलचित्र सङ्घ लगायत विभिन्न सङ्घहरूले मलाई सम्मान गरिरहँदाखेरि म आफूले प्राउड फिल गर्छु कि एउटा तामाङहरूले त्यसरी गरिरहँदाखेरि चाहिँ एउटा तामाङ नै भएर तामाङले नै यसरी चाहिँ समाजमा जुन रेस्क्यु गरेको देख्दा, राम्रो काम गरिरहेको देख्दा पक्कै पनि हामी तामाङले नै प्रोत्साहन दिनुपर्छ भन्ने हेतुले उहाँले दिएको जस्तो लाग्छ। त्यसमा चाहिँ थप जिम्मेवारीहरू बोध भएको छ र समाजमा भइरहेको विकृति विसङ्गतिहरूलाई अन्त्य गर्दै राम्रो राम्रो कामहरूलाई अगाडि बढाउँदै रेस्क्यु काम लगायत विभिन्न समाजमा भइरहेको विभिन्न एकदम नेगेटिभ भाइसहरूलाई चाहिँ फाल्दै अगाडि बढ्ने जुन हौसला प्रदान गर्नुभएको छ यसमा धन्यवाद दिन चाहन्छु सम्पूर्णमा।
ओके, अघि सुरुको क्वेसनमा म प्रश्नमा जान्छु होइन। अब जस्तो विदेशमा काम गर्न गएका जो कामदार हुनुहुन्छ होइन, पीडित भएको अवस्था, अब श्रम गरेर गएको श्रम जो श्रमिकहरू हुन्छ उहाँहरूले त अब उहाँहरूले सुद्धा गाह्रो हुने अवस्था छ भने एजेन्ट अथवा कुनै त मेन पावरको पनि संलग्न देखिन्छ होइन, बिना श्रमको पुगिसकेपछिको अप्ठ्यारोहरू धेरै भोग्न सकिन्छ।
हजुर हजुर, हो एकदमै, हो एकदमै,
पहिले पहिले त अब चेलीबेटीहरूको लागि कुवेतमा मात्र त्यस्तो अप्ठ्यारो हुन्थ्यो, पछिल्लो चरणमा त विकसित देश भनेको युएई जस्ता ठाउँहरूबाट पनि यस्तो समस्याहरू आएको छ।
हो हो
खास यसको कारण के रहेछ आज?
एकदमै। मेन मुख्य कारण भनेको यसमा बेरोजगारी, नेपाल सरकारले रोजगारी दिन नसक्नु अनि नेपालमा जनसङ्ख्या बढ्दै गएको छ र नेपालमा चाहिँ कुनै पनि रोजगार नभएको कारणले गर्दाखेरि विदेशिनु परेको पीडादायी कुरा हो यो। अर्को कुरा युरोप कन्ट्री छिर्नलाई करिब करिब 5 लाखदेखि ओभर देखिरहँदा भइरहँदाखेरि विशेष पुरुषहरू त हाम्रो युवाहरू त बढी जस्तो त्यसरी नै युरोप कन्ट्रीको लोभ लालचमा मेन पावरबाट भन्दा पनि कन्सल्टेन्सीबाट ठगिएको हामीले धेरै यहाँ निवेदन आएको हामीले समस्या समाधान गर्दै आइरहेको छ। विशेष चेलीहरूको चाहिँ एउटा गाउँघरमा तपाईँ हामी नै हाम्रै कुरो गरौँ, हामी चाहिँ कुनै गाउँमा 7 दिनसम्म चाहिँ हामी छोरो मान्छे चाहिँ 7 दिनसम्म पराई घरमा बसेर साथीभाइको घरमा बसेर आउँदाखेरि पनि हामीलाई बाबाआमाले चाहिँ गाली गलौज गर्दैन किन यति दिन बसिस् भनेर। तर चेली त्यही घरको चेली कुनै दिनमा एक रात बसेर आयो भने त्यसको के हुन्छ, भोलि दिनमा कुरा काट्ने अनि घरमा नपस त यसरी चाहिँ अरू ठाउँमा बसेर आइस भनेर तपाईँ कुरा काट्ने। समाजमा दुबई हुँदै जुन इराक, ओमन, कुवेतमा बेचेको देखिन्छ, एकदम दुःखको कुरा हो। जब कतिपय चाहिँ तपाईँको यसमा मैले देखिरहँदैछ के चाहिँ विवाह भएर आफ्नो घरैसी जुन आफ्नो हस्बेन्ड पनि रोजगारी नपाएको अवस्था, गर्न नसकेको अवस्था, बिरामी भएको अवस्था अनि हस्बेन्ड अर्कै देशमा भएर राम्रोसँग कमाइ नभएको अवस्थाले चाहिँ विदेशीको देखिन्छ। त्यो पनि एजेन्टहरूको अब दलाल पनि भनेर हामी उपनाम दिने गर्छौँ। जब एजेन्ट काम गरेपछि समस्या समाधान गर्नुपर्दछ, यदि समस्याको समाधान गर्न सक्दैन भने त्यसलाई एउटा समस्या समाधानपट्टि लाग्नु छोडेर भाग्न थाल्छ भने त्यसलाई हामीले दलालको उपनाम दिन्छौँ। एजेन्टले चाहिँ नेपालमै सेटिङ गरेर सुन्नमा आएको कुरा हामीले 750 तलको दिएको 750 भने करिब करिब 3 लाख रुपियाँ नेपाली पैसा भुक्तानी गरेर पासपोर्ट समेत बनाइदिएर चाहिँ फ्री भिसा फ्री टिकटमा चाहिँ ओमन, कुवेत, इराकमा पठाएको देखिन्छ। यो मुख्य कारण भनेको नेपालमा नेपालको आर्थिक अवस्था अनि त्यसपछि बेरोजगारी कारण हो। फ्री भिसा फ्री टिकट भन्ने बित्तिकै फ्री भिसा फ्री टिकटले प्लेनमा चढ्न पाउँछ भनेपछि कुन चाहिँ मान्छे तयार हुँदैन हेर्नुहोस् तपाईँको।
भनेपछि नेपालीहरू त्यहाँ पीडित हुनुको आफै लोभमा फसेर पनि देखियो होइन र एक हिसाबमा।
हजुर, एक त लोभ, एक हिसाबमा लोभमा फसेको हो। अर्को कुरा चाहिँ तपाईँको 100मा 80 जना चाहिँ पीडामै परेको हामीले देखेका छौँ। किनकि लोभ लालचमा परियो, त्यहाँ पुगेपछि तपाईँको जस्तै नेपालबाट चाहिँ अनेकौँ सेटिङ गरेर दुबई हुँदै दुबईलाई सेन्टर बनाएर कुवेत, ओमन, इराकमा फरवर्ड गरेको देखिन्छ। दुई दुईवटा पासपोर्ट राखेर तपाईँको अब चेलीहरूको यो भिडियो चेलीहरू सुन्दै हुनुहुन्छ र उहाँहरूले पनि हामीले बगैर भनेको कुराहरू हो। कतिपयको चाहिँ चाउचाउको प्याकेटभित्र चाहिँ जुन क्युरेटको औषधिहरू लगेर गएकोहरू प्रमाणहरू पनि हामीलाई बताएको छ, फोटो खिचेर पठाएको छ। अनि त्यो जुन अब लेडिजहरूले जुन युज गर्ने प्याडभित्र चाहिँ औषधि हालेर पठाएको छ एजेन्टहरूले, त्यो तपाईँको एयरपोर्टभित्र पनि सेटिङ गरेपछि एयरपोर्ट चेकिङ नगराएर छिराएको अवस्था छ। तपाईँको चोरमाथि पनि एजेन्टमाथि पनि एजेन्टकै तपाईँको, किनकि सरल तरिकाले मान्छे ओसार पसार गर्ने क्रम त जारी नै भयो, भिजिट भिजाको नाममा सेल्स त गरे नै भयो, त्यो सँगसँगै एउटा एकदमै आफ्नो शरीरलाई हानि पुग्ने, उनीहरूलाई फाइदा हुने मेडिसिनहरू पनि सप्लाई गरेको हामीले देखिन्छ। यसलाई चाहिँ सरकारले नै ध्यान दिएर चाहिँ यहाँ एयरपोर्टमा चेकिङ गर्यो भने पक्कै पनि दिनमा सयौँ मान्छेहरू चाहिँ पक्राउ गर्न सकिन्छ। अस्ति मात्रै तल दिल्लीबाट चाहिँ नेपालबाट बन्द भएपछि दिल्लीबाट चाहिँ 48 जना एकचोटि अनि 40 जना एकचोटि जुन उहाँहरू चाहिँ के अरे के भन्छ चेलीहरू चाहिँ इन्डियाबाट फर्काएको अवस्था छ। त्यसै गरेर अहिलेको अवस्था भनेको चाहिँ भागाभाग छ। अहिलेसम्म हामीले 14-15 जना एजेन्टहरूलाई चाहिँ हामीले पक्रेर चाहिँ मानव बेचबिखनमा बुझायौँ। त्यो मध्येमा दुईजनालाई चाहिँ एउटालाई के दुईजनालाई चाहिँ पूर्वपक्ष पठाएको अवस्था छ। यसरी नै चेलीहरूलाई बिक्री जुन बिक्री वितरण भइरहँदाखेरि नेपाली हिसाबमा चाहिँ काम गर्न गएको फ्री भिसा फ्री टिकट लिएर चाहिँ दुबई हुँदै दुबईबाट अनेकौँ देशमा पठाएको देखिन्छ। तर तल पुगेर चाहिँ जब दुबईबाट कुवेत पुग्यो, कुवेतमा चाहिँ एउटा अफिस हुन्छ, एउटा यो हामीले अफिस हुन्छ, यो एउटा कथा हो तर वास्तविक कुरा हो, तत्काल भइरहेको कुरा हो।
त्यहाँ पनि एजेन्टको अफिस हुन्छ क्यारे।
त्यहाँबाट हामीले धेरै उद्धार गरिरहेका छौँ। त्यो अफिसबाट चाहिँ फेरि फोटोहरू राखेर मेकअप सेकअप गराएर अनि फेरि कुवेतीहरूलाई चाहिँ त्यहाँबाट सेल गरिन्छ। हामीले 10,000सम्म सेल गर्ने मान्छेहरू हामीले उद्धार गरेका छौँ। 700देखि 10,000 भनेको तपाईँको 700 भनेको 3 लाख हुन्छ भने 2,500को चाहिँ 12 लाख समथिङ हुन्छ भने 10,000 कति लाख भयो होला। यसरी नै तपाईँको हाम्रो महिलाहरू चाहिँ घरैसी काममा सेल भइरहेको अवस्था छ। त्यो सेल भएकोबाट हामीले त्यहाँको लागि चाहिँ फेरि व्यापार हो त्यहाँको चाहिँ फेरि जस्तै नेपालबाट चाहिँ हामीले अनेकौँ कम्पनीमा चाहिँ नेपालबाट चाहिँ सप्लाईमा चाहिँ केटाहरू युवाहरूलाई चाहिँ सप्लाई गरिन्छ खाडी मुलुकमा, नेपाली चेलीहरूले पनि त्यसरी नै सप्लाई गरेको अवस्था छ। तर नेपाल सरकारको चाहिँ अथोरिटी बिना, नेपाल सरकारको अथोरिटी बिना भिजिट भिसामा अनेकौँ सेटिङ गरेर पठाउने, तल पुगेर चाहिँ एउटा अफिसबाट चाहिँ घर घरमा बेच्ने, घर घर बेचेपछि मोबाइल चलाउन नदिने, अनि खाना राम्रोसँग नदिने, सुत्न राम्रोसँग नदिने, 24 घन्टा काममा दलाउने, स्यालेरी नदिने, अझ गेटमा समेत ताजा मारेको अवस्थामा हामीले त्यो ताजा फोरेर पनि एमबिसी पुर्याएको रेकर्डहरू छ। अनि त्यो घरमा अत्याचार भएपछि घरबाट भगाएर अफिसमा ल्याएर अफिसबाट ल्याउने रेकर्ड पनि हामीसँग छ। अनि अफिसमै 6-7 जना बन्द कोठा राखेको पनि सबैजना मिलेर ताजा नै फोरेर एमबिसी पठाएको रेकर्ड पनि हामीसँग छ। किन तपाईँको तल नेपालको एजेन्सीले त सेटिङ गरेर जुन देशमा पुर्यायो, तर पनि नेपालीकै कन्ट्रोलमा हुन्छ निहरू, नेपालीले नै क्याप्चर गरिरहेको हुन्छ। जस्तै हाम्रो यो हामी एउटा हलमा छौँ, बाहिर ताजामा राखेको हुन्छ, त्यो ताजामा चाहिँ मात्रै त्यहाँको त्यो एउटा नेपाली चेली अथवा नेपाली युवासँग हुन्छ। उहाँले पठाए काममा जाने, बेचिने, फेरि कामबाट नसकेको अवस्थामा ल्याउने, फेरि त्यहाँ थन्काउने, फेरि अरू ठाउँमा सप्लाई गर्ने। उहाँले यति धेरै हेपचेप हुन्छ कि पिट्ने कुट्ने, मोबाइल नदिने गरेर चाहिँ अनेकौँ यातना दिएर राखेको हामीले धेरै प्रमाणहरू भेटेका छौँ।
अब यत्रो सूचना जो होइन त्यो अब त्यहाँको एजेन्टहरूले त्यहाँ सप्लाई गर्नको लागि थुनेर राख्ने कुरा तपाईँ जस्तो उद्धार संस्थाले थाहा पाउँदा त्यहाँ रहेको कार्यरत नेपाली एम्बेसीले चाहिँ किन थाहा नपाएको त? त्यो थाहा पाएर पनि चुप लागेर बसेको के उहाँहरू पनि त्यो सेटिङमा त्यो अघि चलेको हो?
तपाईँको यसमा के छ भने नेपालबाट पठाएको बिल्कुल इलिगल, तर अफिसमा पुगेपछि अफिस भनेको चाहिँ एकदमै तपाईँको फेरि त्यहाँको चाहिँ लिगल रूपमै तिनीहरूले चाहिँ नेपाल एम्बेसीकै सरोकारमा भिजा लिएर नै घरैसी भिजा नै हालेर बसेको अवस्था छ। त्यसको मतलब त्यहाँको लागि इलिगल होइन, तर इलिगल तल पुगेपछि इलिगल होइन, तर त्यो ठाउँमा पुऱ्याउने मान्छेले त इलिगल काम त गर्यो नि त।
नेपालबाट जाँदा चाहिँ इलिगल भयो, त्यहाँ पुगेपछि चाहिँ लिगलमा भयो।
त्यसले गर्दाखेरि हामी ठाउँको ठाउँ एजेन्टले के भन्छौँ, राम्रोसँग हाम्रोमा निवेदन आइसकेपछि तपाईँले यसरी यो चेली यसरी पठाउनु भएछ, उहाँको चाहिँ यो प्रब्लम छ, तपाईँ पठाइदिनुहुन्छ, फर्काइ कति दिनभित्र पठाउनुहुन्छ, हामी राम्रोसँग कोर्डिनेट गर्दै गर्दा कतिपयले चाहिँ हुन्छ भनेर फर्काइदिनुहुन्छ, कतिपयले नेपाली सम्पर्क विहीन भएर भागिएको हुन्छ। भागिएकोहरूलाई चाहिँ हामीले दलालको उपनाम दिएर फोटो नै हामी फ्लास गरेर हामी कारबाही कानुनी कटघरमा उभ्याउने काम गर्छौँ। एमबिसी कुरो गर्नुपर्दा एमबिसीसँग त त्यस्तो समस्या भएको एमबिसीसँग एमबिसी एउटा कुरा जुन एमबिसीको हटलाइन छ, एमबिसीले कुनै पनि देशको भन्दिनँ म, मलेसियामा म आफै 12 वर्ष बसेको, मलेसियाको एमबिसीले फोन उठाउने थिएन, धेरै जस्तो पीडित मैसँग आउँथेँ म मलेसिया आउँदाखेरि। अहिले पनि कुवेतमा पनि त्यो जुन अनलाइनमा राखेको वेबसाइटमा राखेको नम्बर छ, त्यसमा फोन गर्दा फोन रिसिभ हुँदैन भन्ने कुरा छ। कतिपयले थाहा भएको त हेर्नु सक्नुहुन्छ होला नि त। अरू कुरा फेरि तपाईँको नेपाली चेलीहरू ए बी नआउने क ख नआउनेहरू पनि फ्री भिसा फ्री टिकटमा गएको हुन्छ, किनभने आफ्नो आर्थिक अवस्था कमजोरी भएपछि अनि आफ्नो पढाइ नभएपछि जाने भने कहाँ फ्री भिसा फ्री टिकटमै हो।
छ।
त्यसले गर्दाखेरि नै जुन नेपाली चेलीहरू त्यसै फसेको, उहाँहरूलाई सर्च गरेर गुगलमा चाहिँ नेपाल एम्बेसीको नम्बर अब जुन खोज्ने कुरो पनि भएन, त्यसले गर्दा फसेको अवस्था छ। अनि त्यो नेपाल एम्बेसीलाई त कोर्डिनेट गर्ने नै सक्दैन नि तपाईँ हाम्रो नेपाली चेलीहरूले, त्यसले गर्दा नेपाली चेलीहरू चाहिँ बन्धक भएर बसेको अवस्थाहरू हो।
भनेपछि नेपालको एकदम चेतनाको स्तर कम भएर पनि भयो एक त होइन, एउटा पढलेखाइ कम भएर पनि भयो।
एकदम त्यो
अब जस्तो तपाईँ यो अब तपाईँको अहिले हामी अफिसमा आएर तपाईँसँग कुराकानी गर्दै क्रममा होइन, नेसनल ट्रेड युनियनको यो बिल्डिङमा तपाईँको पनि एउटा अफिस हामी देख्छौँ, वैदेशिक रोजगार जो उद्धार होइन तपाईँको संस्था, यो ट्रेड युनियनसँग यसको सम्बन्ध चाहिँ के छ खास?
हजुर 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 हजुर। यो त हाम्रो घटक सङ्गठन हो। यसमा हामीले 20-22 वटा घटक सङ्गठन चाहिँ तय गर्न सकिन्छ अनेकौँ सङ्गठनबाट ट्रेड युनियनले, त्यसैबाट नै परिचालित हाम्रो यो सङ्गठन
यो ट्रेड युनियनले भनेपछि यो नेपाल नेसनल ट्रेड युनियनको अन्तर्गतमा चाहिँ एउटा भाषिक संस्था जस्तो तपाईँको वैदेशिक उद्धार समिति रहेको छ होइन, यसको तपाईँ महासचिव हुनुहुन्छ।
हो। हजुर एकदम हो, हजुर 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 हो, एकदम एकदम हो, एकदमै हजुर,
अनि यो संस्थामा तपाईँ रहँदै गर्दा यस्तो खाले संस्थाहरू त अहिले नेपालमा धेरैभन्दा धेरै संस्था देखाएको छन् होइन।
एकदम हजुर
अब तपाईँ हामीले देख्दा चिन्जान हिसाबले तपाईँले उद्धार गरेको देख्छौँ, फेरि अर्को संस्थाले पनि उद्धार गरेको देख्छौँ हामीले होइन।
एकदमै।
धेरै संस्थाहरूले उद्धार गरिराख्दा एउटा दुईवटा संस्थाले चाहिँ फेरि तपाईँहरूलाई पनि के आरोप लगाउने गरेको छ भने फाइदा भएर नाफा भएर उहाँहरू यता लाग्या हो नि, कहाँ त्यसै लाग्छ, फुर्बो मोक्तान त्यसै लाग्छ भन्ने आरोप लागेको पनि देख्छु क्या हामीले सोसियल मिडियातिर। खास कुरो के हो आसँग?
यसमा यस्तो छ, यसमा फाइदा र नाफा भन्दा पनि पहिलादेखि नै मैले यस्तो सामाजिकमा एजेन्टहरूको म पहिलादेखि दुश्मन नै हो। सुरुमा मैले फेरि 2009लाई मैले फर्केर हेर्न चाहेँ, मैले योभन्दा अहिले 25 वर्ष करिब करिब 16 वर्ष अगाडि कुरा। एजेन्टले चाहिँ मलाई एउटा सेक्युरिटी कम्पनीमा कार्यरत गरोस् भनेर मैले पुरै मेरो सर्टिफिकेटलाई तयारी पारेर चाहिँ म सेक्युरिटी कम्पनीमा इन्ट्री भएको थिएँ मलेसियामा। वास्तवमा भिजा चाहिँ के गरेछ, रेस्टुरेन्ट कुकको रहेछ क्या। त्यो कुरो थाहा पाएपछि सेक्युरिटीलाई मैले त्यो मेरो जुन मलाई लाने एजेन्टलाई पिरेर म त्यही कम्पनीमा अडिग भएर बस्यो। चाइनिज रेस्टुरेन्टमा, चाइनिजको जुन ब्रेकफास्ट भन्छ त्यो चाहिँ धिमसम भनिन्छ। चाइनिज भाषा करिब करिब मलाई अहिले पनि 90-95% चाहिँ मलाई अहिले पनि आउँछ चाइनिज भाषाहरू, किनभने त्यत्रो काम गरेको साथीहरूसँग होइन, 7-2 वर्ष काम गरेर म आउट भएर म आफ्नो बिजनेस व्यवसाय गरेँ। त्यहाँदेखि नै एजेन्टहरूसँग चाहिँ अलिकति प्रतिवाद प्रतिपक्ष भएर चाहिँ मैले काम गरेको अवस्था हो। यसमा विशुद्ध मैले पहिला हुँदाखेरि पनि मैले तपाईँलाई भनिहालेँ, मलेसिया हुँदाखेरि पनि मैले मेरो रेकर्ड पहिलाको फुर्बो मोक्तान तामाङ भन्ने नेपालीमा लेखेको फेसबुक छ, त्यहाँ पनि बगाइदा देख्न सक्नुहुन्छ, युट्युबतिर पनि बगाइदा देख्न सक्नुहुन्छ। टोटली मैले निस्वार्थ रूपमा गरिरहेको छु। समाजमा चाहिँ अहिले के छ भने तपाईँको जुन अहिले तपाईँले यो मलाई जुन यो पद देख्नुभयो महासचिव भनेर तपाईँले मैले भन्नुभयो होइन, यो अब म यहाँबाट भन्न चाहन्छु, यो साथीहरूलाई राखिएको मलाई जुन साथीहरूलाई राखिएको मेरो पद हो, यो मैले लिएको पद होइन। म भन्छु पद ठुलो होइन, मान्छेको मन ठुलो हो र सफा मनले समाजसेवा गर्नुपर्छ, सफा मनले कोर्डिनेट गर्नुपर्छ। पहिले नै मैले भनिहालेँ, एजेन्टहरूलाई हामी धन्यवाद भन्छौँ, कतिपय चाहिँ भन्ने बित्तिकै उद्धार गरिदिनुहुन्छ, कतिपयलाई हामी दलालको उपनाम दिन्छौँ, किनकि हामीबाट जे जे गर्नु मलाई गर भनेर फरार हुन्छौँ, नेपाल चेलीबाट पैसा खाएर भागेकोहरू। फेरि कतिपय चाहिँ फेरि भनेको मान्दैनौँ र मिलाई मिलाई समातेर जेल पनि खोज्छौँ, किनकि कसैले कसैले पनि यो देशमा रहेर भनौँ न यो पैसाको लागि कसैले बेचबिखन नगरौँ र कसैलाई थिचोमिचो नगरौँ र मिलेर जानुपर्छ भन्ने हेतुले नै अहिले यो टिममा साथ भएको रविवारमा साथीहरू लौ न मिलेर गरौँ भनेर अगाडि बढिरहेको छु। यसमा कुनै पैसाको स्वार्थ छैन।
होइन, किनकि तपाईँ यो संस्थामा तपाईँ मात्रै होइन, तपाईँ लगायतका तपाईँ सम्बद्ध लगायतका धेरै संस्थाहरू देख्छौँ नि हामीले, वैदेशिक रोजगारमा गएकोहरूलाई उद्धार गरेको मात्रै देख्छौँ।
हो हजुर,
अनि त्यसमा चाहिँ त्यो जो पीडितहरू हुनुहुन्छ होइन, पीडितको तर्फबाट नै पैसा असुलेर निकाल्ने हो, उहाँहरूले केही नै गर्छ र त्यो नाफै भएर त उहाँहरू फुटेर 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 तपाईँले नै अझ फुटेर एउटा संस्थामा आएको भन्ने जस्तो स्ट्याटसहरू भावहरू हामीले देख्छौँ क्या।
त्यो तपाईँको भन्न पाइयो, त्यो नाम तोकेर भनेको कसैको अहिले कतै पनि भेटेको छैन मैले। र मलाई खासमा अहिलेसम्म तपाईँले यस्तो गरेको छ भने कसरी मैले भनेको पनि छैन, होइन, भनेको पनि छैन, मैले पनि भनेको छैन। सायद यस्तो होला, कडा बोली संसारै आएको, नरम बोली संसारै पानी, होइन, आफूले अरू खेदो नखनेपछि अरूले हाम्रो के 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 खेदो खोल्न भन्ने कुरा हो। भित्री रूपमा कुरा सायद भएको त्यस्तोहरू हुनसक्छ, तर मसँग त्यस्तो कुरा अहिलेसम्म आएको छैन,
जस तपाईँले त्यो उद्धार गर्दाखेरि पीडितहरूबाट पैसा असुलेर उद्धार गर्ने काम चाहिँ गर्नुहुन्न,
अहिलेसम्म त्यस्तो छैन, अहिलेसम्म त्यस्तो छैन।
उहाँहरूको आरोप मिथ्या, जस गलत
होइन, मिथ्या हो। कतिपयमा चाहिँ यो पनि हुनसक्छ फेरि, जस्तै पीडितहरूको पनि
कि अर्को संस्थाको मान्छेले चाहिँ पैसा उठाएर गरेर त्यो आरोप जसले चाहिँ गरिरहेको छ त्यो चाहिँ तपाईँलाई लाग्यो खास।
त्यो म हो पनि भन्दिनँ, किनभने उहाँले उठाएको देख्दिनँ, होइन, त्यसले गर्दाखेरि त्यो हो भन्दिनँ। त्यो कुरामा यस्तो छ, कतिपय पीडितहरूको पनि फेरि यस्तो छ कि गएर एजेन्टहरूको नेम हुँदो रहेछ कि तपाईँको कस्तो नेम भने 6 महिना क्रस भएपछि चाहिँ उनीहरूको पैसा जस्तै जुन सेभिङ लागेर दिएको पैसा चाहिँ पचिसकिएको हुँदो रहेछ।
6 महिनाको।
कटिसकेपछि अब हामीले काम गर्दै गर्दै हामीले बुझ्दै आएको, त्यो सकेपछि चाहिँ 6 महिना पुगेपछि करिब करिब 2.5 लाख 3 लाख पैसा त कमायो नि त, जस्तै 45,000को हिसाबमा 50-55 हजारको हिसाबमा पीडित पक्षले पनि पैसा कमायो। त्यो भएपछि टिकट गरेर जाउँ न त, अरू जुन 2 वर्षको अवधिमा हामीले लगिएको हो, यहाँबाट नेपालबाट लगिएको टोटल इलिगल हामीलाई थाहा छ, कानुनमा हामी तल छौँ, तर तल त तिमीहरूलाई त त्यसरी हामीले इलिगल तरिकाले राखेको होइन, बगत भिसा ठोकेर राखेको छ। त्यसले गर्दा 2 वर्षको अवधिमा गएको मान्छेहरू तिमीहरू 6 महिना भइसकेको छ भने ठिक छ, जरिवाना अरू तिर्नु पर्दैन, टिकट गरेर जाउँ न त भन्ने हिसाबमा चाहिँ पीडितले टिकट गरेर आएको रेकर्ड पनि हामीसँग धेरै छ। तर यो कुरो चाहिँ फेरि तपाईँको पीडितले चाहिँ 2 महिनादेखि नै भनेको हुन्छ, 2 महिनादेखि नै होइन 6 महिना कट कट भन्दा भन्दै 6 महिना क्रस भएर पनि पीडितको कुरो चाहिँ सुनवाई हुँदैन यसमा फेरि, किनकि उनीहरूलाई जति धेरै काम गर्यो त्यति नै उनीहरूलाई फाइदा हुन्छ। मासिक रूपमा एक्जाम्पल हाम्रो मान्छेलाई 95 रुपियाँ, 100 रुपियाँ अर्थात् 100 बढीमा हाइमा मैले 120 भन्दा बढी स्यालेरी देखेको छैन घरेसी काममा। 120 भनेको तपाईँको नेपालको सायद 53-55 हजार होला, त्यतिसम्म देखेको छु। तर उनीहरूलाई पाउने चाहिँ बढीमा मिनिमम 150देखि 300सम्म पाउँछ अरे फेरि कमिसन अफिसलाई। त्यसैबाट काटेर चाहिँ 120 रुपियाँ, 110 रुपियाँ, 105 रुपियाँ चाहिँ पीडितले पुग्दो रहेछ। तिनीहरू जति धेरै काम गर्यो त्यति नै तिनीहरूलाई फाइदा हुन्छ भने तिनीहरूले चाहिँ आउँदाखेरि चाहिँ 6 महिना क्रस भएको चाहिँ सक्दो टिकट गरौँ न भनेर हामीलाई नै गुहार्छन् एजेन्टले। तर हामी पनि फेरि उनीहरूलाई कहिले पनि पेल्दैनौँ कि टिकट पैसा हाल्नै पर्छ भनेर हामी पेल्दैनौँ। सक्नुहोस् भने हाल्नुहोस्, नत्र भने हामी एजेन्टलाई पेल्छौँ, फ्रीमा आउँछ ढुक्क आउनुहोस् भन्छौँ, त्यही तरिकाले हामी गर्छौँ। कतिपय चाहिँ एजेन्ट भएको अवस्थामा चाहिँ हामी एमबिसीसँग कोर्डिनेट गराएर, मानव बेचबिखनमा कोर्डिनेट गराएर, हामी लेटर बनाएर हामी जुन तल घरमा पुलिस पठाएर हामीले एमबिसी पठाएर एमबिसीबाट ल्याउने पनि हामीले धेरै गर्छौँ।
अब कोही कोही पीडित त तपाईँहरूले उद्धार गरेको, तब अर्को संस्थाहरूले उद्धार गरेको कस्तो पनि देखेको छ भने त्यहाँ समस्या केही छैन, टाउको मात्रै दुखेको समस्या भएको मान्छेलाई पनि उद्धार गरेको देखाएको छ नि। अब त्यसको लागि चाहिँ अब त्यही त हो नि, अब अलिअलि आइन्छ, खर्च हुन्छ भन्ने जस्तो आरोप लागेको चाहिँ त्यहाँ छ क्या। त्यो टाउकै दुखेकोलाई पनि उद्धार गर्नुपर्ने कारण चाहिँ के हुने रहेछ भन्नुहोस् त?
ए तपाईँले एकदमै मिठो एकदमै वास्तविक भएको घटना तपाईँले सुनाउनु भयो। त्यो जुन मलाई क्वेसन सोध्नु पीडितै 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 छ।
कोही पीडित चाहिँ त पीडितै छ होइन, कोही कोही चाहिँ टाउको मात्रै दुखेको पीडित भनेर पनि उद्धार भएको छ क्या।
तपाईँ यस्तो हुन्छ तपाईँको छ नि, यो कमजोरी कसको भने नेपाल सरकारको एउटा कुरा, श्रम स्वीकृति बिना पठायो, श्रम स्वीकृति गरेर पठाएको भए एजेन्टले पैसा पनि लिन्थ्यो, पैसा लिएपछि ओहो मैले लगानी गरेर गएको छ, लगानी उठाउनुपर्छ, काम गर्नुपर्छ, दुःख हुन्थ्यो। श्रम स्वीकृति नदिने ठाउँमा एजेन्टले सेटिङ गरेर चाहिँ तपाईँको घर एउटा घरको 5जना फ्यामिलीमा त कसैले नभन है भनेर चाहिँ खुसखुसु पासपोर्ट भेट्ने, खुसु खुसु के अरे के भन्छ 10-15 हजार पैसा दिने, खुसु खुसु मेडिकल गर्ने, खुसु खुसुकै जाने। अनि उसको बिचरा घरमा आफ्नो परिवार त हुन्छ नि त, एजेन्टले प्रलोभनमा पारे पनि त्यो ठाउँमा चाहिँ ओहो फ्रीमै प्लेनमा चढ्नु पाउने भयो, फ्रीमै जानु पाउने भयो, ओहो फ्रीमै पैसा कमाउनु पर्ने भयो, अजीब कुरो हो नि त तपाईँको। यो त एकदमै सरल तरिका हो कि तपाईँको, कतै पनि जानु परेन, सबै एजेन्टले गरिदिनु भयो। त्यो हिसाबमा चाहिँ गएपछि तपाईँको भनौँ न अघि मैले भनिहालेँ 24 घन्टामा चाहिँ तपाईँको 18-20 घन्टा काम गर्नुपर्ने, अनि विभिन्न तपाईँको त्यहाँ चाहिँ खाना नदिने, अनि अझ हेरचेप गर्ने, मानसिक यातना दिने भएपछि त सँगसँगै उसलाई याद पनि आयो कि घरमा। एउटा चाहिँ यो हिसाबको हुन्छ, यो हिसाबको चाहिँ अलिकति साँच्चै पीडित हो। अरू चाहिँ के हुन्छ, घरमा बालबच्चाको याद आयो, हस्बेन्डको याद आयो होइन, बढी जस्तो फेरि विवाहितहरू पुग्छ है फेरि, कतिपयको चाहिँ डिभोर्सी भएर चाहिँ बोयफ्रेन्ड हुन्छ, बोयफ्रेन्डको याद आयो, बोयफ्रेन्डले पैसा हालिदिन्छ छिटो आऊ भनेर, अनि बोयफ्रेन्डहरू यहाँ निवेदन दिन आउँछन्, हामी त नाङ्ग्रै हेर्छौँ उसको परिचय के हो, तपाईँको रिलेसन के हो, त्यो हेर्नु मात्रै हामी निवेदन दिन्छौँ। कतिपय चाहिँ पहिलो त्यसरी आउँथ्यो, हामी त्यो लिँदैनौँ, किनभने आफ्नो हस्बेन्ड हुँदा हुँदै बोयफ्रेन्डलाई निवेदन गर्न आउँदाखेरि भोलिको निवेदन को हो भन्दाखेरि साथी, को साथी, बोयफ्रेन्ड, हेर्नु न त्यस्तो पनि छ। हो, तपाईँको आफ्नो फ्री भिसा फ्री टिकटमा गयो भन्दैमा एजेन्टहरूले सेटिङ गरेको गएको, एजेन्टले अघि मैले भनिहालेँ 700 रुपियाँको साढे यसको गरेर 3 लाख रुपियाँ उनीहरूको सकिएको छ, त्यो पैसा नउस्काएसम्म पठाउने कुरो पनि हुँदैन। तर हाम्रोमा आएपछि हामीले एजेन्टलाई टर्चर गरेपछि मैले अघि भनिहालेँ श्रम स्वीकृति बिना पठाएपछि यिनीहरू तल हुन्छ, मानव बेचबिखनमा लाग्छ, निकाल्नै पर्यो, एजेन्टहरू डुब्ने कारण यसमा हो। र टाउको दुखिएको भरमा आउने मान्छे पनि यही तरिकाले नै फ्री भिसा फ्री टिकटमा गएपछि म फ्रीमै जान्छु भनेर हामीसँग कोटेड भएको पनि धेरै छन्,
त्यही भएर चाहिँ होइन फ्रीमै गयो फ्रीमै आउने सोचेर पनि।
धेरै छ, धेरै उद्धार गर्ने पनि छ फेरि रेकर्ड। फेरि यसमा चाहिँ एजेन्टलाई 100% डुबाएकै हो। तर त्योभन्दा अगाडि एजेन्टले पहिला अझ यस्तो पनि भेटेको छ हामीले, अझ यस्तै गर्छ भनेर एजेन्टहरू धेरै फसाद भएर एजेन्टहरूले हामीले जब हामी कुरो राख्छौँ, कुरो राख्ने बित्तिकै एजेन्टले हामीले भिडियो पठाउँछौँ कि त्यो भिडियोमा के हुन्छ, नमस्ते मेरो नाम यो हो, म चाहिँ मेरै खुसीले जान खोजेको हो, यो मुलुकमा जान खोजेको हो, मैले पैसा एक रुपियाँ तिरेको छैन, म यति महिना नभएसम्म म आउँदिनँ।
यो यस्तो भनेर गएको छ, हामी कसरी उद्धार गर्छौँ भनेर चाहिँ हामीले तर
ए जाने चाहिँ त्यसरी गएको छ, तर फेरि तपाईँहरूलाई निवेदन दिने हिसाबले चाहिँ होइन म पीडित भन्यो, तर नेपाल आइसकेपछि थाहा हुन्छ कि टाउको मात्रै दुखेको पीडित आइपुगेको छ।
त्यो भएर आउँछ हो। फेरि एउटा कुरो यस्तो छ, तपाईँको एजेन्टले हामीलाई त्यो भिडियो पठाउँदाखेरि पनि एजेन्टको तपाईँको के लाग्दैन, किनकि एजेन्टले चाहिँ त्यो त चलाकी भएर बनाएको हो। एक्जाम्पल मलेसिया दुबईतिर कम्पनीमा जाँदाखेरि तपाईँको रेट कति छ अहिले नेपाल सरकारले दिने 10,000 होइन त, लिने कति त 4-5 लाख। 4-5 लाख लिएपछि उसले फेरि एउटा भिडियो बनाउँछ मेन पावरले पनि, जस्तै ल यो 10,000 मात्रै लिएको भनेर साइन गराउँछ, त्यस्तै हो। तर त्यसमा चाहिँ श्रम स्वीकृति नै गरेर पठाएको हुनाले मेन पावर माथि हुन्छ, यसमा चाहिँ कुनै श्रम स्वीकृति नभएको हुनाले गर्दा एजेन्ट कहिले पनि माथि हुँदैन। त्यो भिडियो गरेर झन् उसलाई अप्ठ्यारो हुन्छ। त्योभन्दा अगाडि बरु यो भन्छौँ कि यो नेपाल सरकारसँग तपाईँले माग गरेर हुन्छ, के गरे हुन्छ, सबै एजेन्टहरू एकबद्ध भएर श्रम स्वीकृति सरकारलाई दिन लाएर जुन नेपाललाई श्रम स्वीकृतिको लागि खुल्नलाई आह्वान गर्नुहोस् होइन, अनि मात्रै गर्नुहोस् यो कार्य, इलिगल काम कहिले नगर्नु भन्नु हामी एजेन्टहरूलाई।
वैदेशिक जो रोजगारमा गएका पीडितहरूको उद्धार गर्नका लागि संस्थाको महासचिव हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने अन्तिम अन्तिम चरणमा छौँ।
एकदम एकदम
र यो अघि तपाईँले एजेन्टलाई एउटा सन्देश त दिनुभयो, तपाईँहरूले श्रम गरेर मात्रै यसलाई पठाउनुहोस् होइन, तपाईँ तल हुने काम नगर्नुहोस् भन्दा भन्दा पनि अब नेपाल सरकारको कमजोरी अथवा बेरोजगारकै कारणले गर्दाखेरि झन् हिजो लकडाउनको बेलामा त श्रम त कहाँ हो कहाँ होइन, मेन पावरले त श्रम नगरी पनि पठाउनु पर्ने अवस्था थियो।
एकदम एकदम कहाँ हो कहाँ हो, हो नि, हो
अब चाहिँ अन्तिम चरणमा तपाईँ के भन्न चाहनुहुन्छ त उहाँ एजेन्टलाई चाहिँ ठ्याक्कै, ताकि यो कम होस्? कम त अझ हुनेवाला देख्दैन होइन, तपाईँहरूले डेली रेस्क्यु गर्नुहुन्छ, फेरि अघि हामी यहाँ अफिसमै बस्दै गर्दा पनि कति पीडितहरू आउनुभयो होइन, के भन्न चाहनुहुन्छ तपाईँहरूलाई?
हो एकदमै हो। अहिले हामी त गएको थुप्रै रिभ्यू गरिरहेको छौँ, यहाँ धेरै त्यहाँ गइरहेको छ। सर्वप्रथम सम्पूर्णमा राष्ट्रिय फुल नमस्ते भन्न चाहन्छु र सँगसँगै एजेन्ट लगायत सरकारलाई अनि एजेन्टलाई सरकारले चाहिँ विभिन्न देशहरूमा जुन श्रम स्वीकृति खोलेर जाने वातावरण मिलाइदिनुहोस्, हामी अनुरोध गर्छौँ। एजेन्टले पनि लुकी छिपी होइन, डाइरेक्टली हो, उहाँहरूसँग चाहिँ एजेन्ट भन्नु नै वैदेशिक रोजगारको लागि पठाउनेहरूले भनिन्छ। उहाँले पनि तपाईँको एउटा सरकारसँग कोर्डिनेट गराएर मेन पावर खोल्नु पऱ्यो भने 1-1.5 करोडको डिपोजिट राखेर गर्नुपर्ने हुन्छ। उहाँले त्यो सक्नु भएन होला, तर कुनै मेन पावरसँग कोर्डिनेट गरेर लिगली रूपमा श्रम गरेर मान्छेले पठाउने काम गर्नुहोस्। पठाउनुहुन्छ भने तपाईँको व्यवसाय कुनै के अरू केही छैन भने यो मात्रै हो भने, नत्र भने श्रम स्वीकृति बिना तपाईँले पठाउनु भयो भने मानव बेचबिखनको मुद्दा लाग्नेछ, तपाईँलाई 3 वर्षदेखि 14 वर्ष 20 वर्षसम्मको मुद्दा लाग्नेछ। यस्तो कार्यबाट सदा मुक्त हुनुहोस् भन्न चाहन्छौँ। र जुन चेलीहरू पनि ओहिरिएर जुन तपाईँको फ्री भिसा फ्री टिकटको लोभमा जो जुन देशमा चाहिँ एजेन्टहरूको कुरामा चाहिँ आफ्नो पासपोर्ट पनि एजेन्टले बनाइदिने, उल्टै 20-30 हजार चाहिँ खर्च दिने जुन लोभमा पर्नुहुन्छ भने तपाईँले सम्झिनुहोस्, म कुनै घरेसी काममा कुनैको घरमा दास बन्न जाँदैछ, त्यो घरमा पुगेपछि खाना राम्रोसँग तपाईँ पाउनुहुन्न। तपाईँलाई थाहा छ विदेशीहरूले चाहिँ बाहिरै खाना खाएर आउँछ, भित्र एउटा चामल गेडा पनि पकाउँदैन, खजुरको एउटा गेडा खाएर नै बाँच्नु पर्ने भन्ने हामीसँग धेरै भोइसहरू, धेरै भिडियोहरू, धेरै मान्छेहरू हामीसँग आएको छौँ। उहाँले पनि हामी उद्धार गरिरहेका छौँ। र कतिपयको चाहिँ खानै नदिने, कति दिनसम्म मैले पानी मात्रै खाएर बसेको, मलाई के अरे कुट छ, पिट छ, यहाँबाट तातो पानी खनेर टाढे पाङ्रे भएको तपाईँको भएर जुन बिजली भएर बिरामी भएकोहरू पनि छ। यस्तो हुन्छ घरेसी काममा। सक्दो कुनै पनि मुलुकमा श्रम स्वीकृत भए तापनि जुन जोर्डानमा चाहिँ श्रम स्वीकृत रहेछ, जोर्डानमा पनि हुने त्यही इराककै जस्तै हो, जुन ओमनको जस्तै हो, जुन कुवेतको जस्तै हो, श्रम स्वीकृत छ भन्दैमा फ्री भिसा फ्री टिकटमा जुन जोर्डान पनि नजानु भन्छु म। यो कुरा मैले जोर्डान पाएँ। जोर्डानको जुन कुराहरू धेरै आएको छ हामीसँग, धेरै कमेन्ट आएको छ, हामी विभागमा पठाउने गर्छौँ। विभागले पनि समस्या समाधान गर्न सकिरहेको छैन। पीडा एउटै हो, श्रम स्वीकृत बिना कतै पनि नजानु होला। जोर्डानमा चाहिँ श्रम स्वीकृत छ भनेर जानु हुँदैछ भने त्यहाँ पनि यसरी नै अरू घरमा दास बन्नुपर्नेछ। कसैले कसैको पनि दास नबन्नु होला। यो सुन्दर देश नेपाल हो, सक्नुहुन्छ आफ्नै देशमा श्रम गरेर आफ्नै देशमा पसिना जुन पोखाएर चाहिँ आफ्नो परिवारसँग मिठो तितो खाएर बस्नु होला र फ्री भिसा फ्री रूपमा आफ्नो परिवारसँग छुटेर यस्तो देशहरूमा कोही पनि नजानु होला, यही अनुरोध गर्छौँ। धन्यवाद।